नेपालमा लाखौंलाई रोजगार सिर्जना गरिदिने पोल्ट्री व्यवसाय किसान आज आफै धरापमा छन्। किसान साथीहरू सधैँ अन्यायमा छन्, कहिले न्याय पाउने होला? हरेक चिजको मूल्य डबल त्रिबल भइसक्यो, तर किसानले उत्पादन गरेको कुखुराको मूल्य आज पनि त्यही नै छ। आजभन्दा 7-8 वर्ष पहिला कुखुराको रेट 180, 200, 220, 30, 40 थियो। त्यही बेला दानाको रेट थियो 2000 को हाराहारी। दानाको रेट बढेर 4000, 4200 पुग्दा पनि आज पनि कुखुराको रेट त्यही नै छ। त्यही भएर किसानहरू अन्यायमा परेका छन्। आजभन्दा 7-8 वर्ष पहिले, 6-7 वर्ष पहिलेको कुरा गर्ने भने मैले सुरुवात गरेको लगभग पोल्ट्री व्यवसायमा 8 वर्ष भइसक्यो र त्यो बेलामा म नागार्जुन र चन्द्रगिरीमा बढी मलाई अनुभव छ। र त्यो बेलामा जताकतै हेर्ने भने ब्रोइलर कुखुरा, लोकल कुखुरा त्यति एकदमै बढी उत्पादन हुने ठाउँ हुन्थ्यो यो। तर अहिले हेर्ने भने कुखुरा कहाँ पालेको छन् भनेर खोज्दै जाँदा पनि नभेटाउने अवस्था छ। त्यही बेलामा त्यो नेपालमै खपत भइरहेको छ, त्यत्रो उत्पादन हुँदा पनि अहिले उत्पादन नहुँदा पनि नेपालमा पुगिरहेको छ भनेपछि बाहिरी उत्पादनले नेपाली बजार खाइरहेको छ। नेपालको किसानहरूलाई अब कसरी हुन्छ पतन बनाउने, यहाँ उत्पादन गर्ने नदिने, टिक्ने नदिने व्यवस्था चाहिँ अहिले सिर्जना गरेका छन्। कसरी हुन्छ बाहिरी उत्पादन नेपालमा भित्राउने, कमिसन खाने, किनभने उनीहरूलाई बाहिरी उत्पादन नेपालमा भित्राउँदा कमिसन आउँछ, तर नेपालको उत्पादन नेपाली बजारमा गयो भने त यिनीहरूले कमिसन खान पाउँदैनन्, यी टाउकीहरू मोटाउँदैनन्। त्यही भएर चाहिँ अहिले नेपालको यो कृषि व्यवसायलाई, पोल्ट्री व्यवसायलाई डामाडोल पार्ने अवस्थामा पुगेका छन्। त्यही भएर हेर्ने भने विदेशमा हेर्ने भने तपाईँको किसानहरू महलमा बस्छन्, नेपालका किसानहरू अझै पनि झोपडीमा बस्न बाध्य भइरहेका छन्। र आजको यो भिडियोमा म खास गरी यो भिडियो बनाउनुको कारण के हो कि हामी सम्पूर्ण पोल्ट्री व्यवसाय किसान साथीहरूको समस्यालाई बुझेर त्यो यो सोसियल मिडिया मार्फत, सामाजिक सञ्चार मार्फत सम्बन्धित निकायमा पुगाउनको लागि यो भिडियो बनाउँदैछु। हामी किसानहरूको धेरै ठुलो माग छैन, केही मागहरूलाई पुरा गरिदिनु होला। आज के छ कि हामीले कुखुरा उत्पादन गरिरहेका छौँ, मानव एउटा कुखुरा उत्पादन लागत हाम्रो 400 देखि 500 लागिरहेको छ भने हामीले कुखुरा बेच्दाखेरि हाम्रो त्यति पनि उठिरहेको छैन। त्यो अनुसार चाहिँ रेट कायम नगरिदिनु होला। आज हाम्रो उत्पादन मूल्य कति लाग्छ तपाईँले एउटा अड्कल गरिदिनु होला, ठाउँ अनुसारको दाना रेट, चल्लाको रेट गरेर एउटा यतिमा चाहिँ कुखुरा उत्पादन हुँदो रहेछ र हामीले योभन्दा तल चाहिँ कहिले पनि रेट झार्दै नझारौँ, एउटा न्यूनतम मूल्य चाहिँ एउटा कायम गरिदिनु होला। त्योभन्दा माथि चाहिँ बढ्यो धेरै अब अभाव भयो भने बढाइदिनु होला र कम गरिदिनु होला। एउटा किसानहरूलाई लागत मूल्य र दुःख गरेको अनुसार चाहिँ एउटा न्यूनतम मूल्य चाहिँ योभन्दा तल चाहिँ कहिले नजाओस्, किसानलाई चाहिँ घाटामा जाने अवस्था चाहिँ सिर्जना नगरिदिनु होला। यही तरिकाले एउटा रेट कायम गरिदिनु होला, यो भन्न चाहन्छु। र दोस्रो, अहिले नेपाल अधिराज्यभरि नै किसान साथीहरूलाई चाहिँ जानकारी छैन कि उहाँको ठाउँमा कुखुराको मूल्य कति छ भनेर कसैलाई पनि जानकारी छैन क्या। अहिले काठमाडौँमा जिल्लामा यति रेट कायम भयो भनेर न्युज त आउँछ, सोसियल मिडियाहरूमा पोस्टहरू आउँछ, तर अन्य जिल्लाहरूमा चाहिँ रेट कति छ भनेर आजसम्म कुनै पनि किसानलाई जानकारी छैन। आज एउटा डिलरले गएर तिमीहरूको यति रेट कायम भएको छ भनेर अन्धधुन्धमा ठग्ने हिसाबले चाहिँ कुखुरा उठाइरहेको छ, किसान साथीहरू बेच्न बाध्य छन्, तर पनि किसानलाई आज हाम्रो ठाउँमा कति रेट कायम भएको छ भनेर जानकारी छैन। 77 जिल्लामा एउटै रेट कायम हुन सक्दैन, किनभने ठाउँ अनुसार उत्पादन मूल्य उत्पादन लागत तलमाथि हुन्छ। किनभने अब तराईको विभागमा हेर्ने भने उहाँ कम लागतमा हुन्छ, पहाडी विभागमा हेर्ने भने त्यहाँ बढी लागत लाग्छ। त्यो अनुसार चाहिँ जिल्ला अनुसार ठाउँ अनुसार चाहिँ रेट कायम गरिदिनु होला र त्यसलाई कसरी हुन्छ सोसियल मिडिया समाचार माध्यमबाट चाहिँ किसान साथीहरूमा चाहिँ ठाउँ अनुसारको रेटको जानकारी चाहिँ गराइदिनु हुनु भन्ने अनुरोध गर्न चाहन्छु म। र अर्को के छ कि हामी किसानहरू, नेपालको किसानहरू हामी के छौँ कि एकदमै पछाडिएका किसानहरू छौँ कि हामीलाई प्रविधिहरू, अहिलेको नयाँ टेक्नोलोजीहरू, प्रविधिहरू हामीलाई त्योबाट वञ्चित छौँ। हामीमा किसानहरूलाई यो चिजको भनौँ न हेर्ने हो भने त तपाईँको बजेटमा छुट्याइन्छ कि किसानहरूलाई यो चिज अनुदानमा बाँडिने, यति बाँडियो उति बाँडियो भन्छ, तर प्रत्यक्ष हामी किसानहरूमा त्यो चिज चाहिँ पुगिरहेको छैन कि। त्यो चिजमा दलालहरू बिचमा बिचौलियाहरूले काम गर्ने, बिचौलियाले खाने वातावरणलाई चाहिँ हटाइदिनु, दलालगिरीलाई चाहिँ अन्त्य गर्ने एउटा वातावरण सिर्जना गरिदिनुहोस् कि नेपालमा कति किसानहरू छन्, कति कुखुरा पालन किसान छन्, कति तरकारी खेती गर्ने छन्, अन्य के गर्ने किसानहरू कति छन्, त्यसको एउटा डाटा सङ्कलन गर्नुहोस्। बिना दर्तामा कुनै पनि व्यवसाय कृषि व्यवसाय गर्न नमिल्ने एउटा वातावरण बनाइदिनुहोस्। हामी सबैले दर्ता गरेर गर्छौँ, तर किसानहरूलाई जुन छुट्याइएको बजेट छ, किसान साथीहरूलाई जुन अनुदान सहयोगहरू सुविधाहरू जुन आउनेछ त्यो चाहिँ प्रत्यक्ष किसानहरूले पाउने, बिचमा कुनै पनि दलालहरूले दलालगिरी गर्न नपाउने एउटा वातावरण सिर्जना गरिदिनुहोस्। नेपालमा आएको टेक्नोलोजी प्रविधिहरूको जानकारी हामीलाई गराउनुहोस्। टेक्निकल सपोर्ट, प्राविधिक सपोर्टहरू चाहिँ फिल्डमा नै के कस्तो छ भनेर समय समयमा खटाइदिने एउटा वातावरण बनाउनुहोस्। हामी किसानहरूको यति नै माग हो। र हामी किसानहरूले उत्पादन गरेको पहिलो प्राथमिकता नेपाली उत्पादनलाई दिनुहोस्। अहिले के छ कि बाहिरी उत्पादनलाई, भारतीय उत्पादनलाई चाहिँ पहिलो प्राथमिकता छ, नेपाली उत्पादनलाई चाहिँ पछि छ क्या। यहाँ दलालहरूले गर्दा चाहिँ दलालहरूको अन्त्य जबसम्म हुँदैन हामी किसानहरू उँभो लाग्न सक्दैनौँ। यो दलालहरूलाई अन्त्य गराइदिनु होला पहिला चाहिँ। जुन अहिले हेर्ने नै भारतीय उत्पादन नेपालमा भित्राएर कमिसन खान पाइरहेका छन्, तर नेपालकै उत्पादन नेपालमै खपत गराउँदा तपाईँको कमिसन खान पाउँदैनन्। त्यही कारण चाहिँ हामी किसानहरूलाई, अब हामी किसानहरूलाई तपाईँ बढावा दिनुहोस्। हामी आज 1000 उत्पादन गर्ने भोलि 2000 गरौँला, 3000 गरौँला। नेपालको अभावलाई नेपाली हामी किसानहरू एकजुट भएर हामी मिलेर त्यति उत्पादन नेपाललाई पुग्ने उत्पादन हामी आफै गर्छौँ, सक्छौँ पनि, पहिला गरेका पनि हौँ। तर अहिले बाध्यताले गर्दा चाहिँ हामी किसानहरू सधैँ घाटामा, सधैँ घाटामा, यो नेपालमा किसान टिक्न नसक्ने अवस्था भएर अहिले यो उत्पादनमा कमी भएको, किसानहरू लथालिङ्ग भएको। यदि हामी किसानहरूलाई सबै सम्पूर्ण सुविधा दिने हो भने नेपाललाई चाहिने उत्पादन नेपाली किसानहरूले गरेरै दिन सक्छौँ हामी। तर पहिलो प्राथमिकता चाहिँ हामी किसानहरूलाई दिनुहोला। यति नै हामी किसानहरूको माग हो। यतिलाई पुरा गरिदिनु भयो भने हामी ब्रोइलर कुखुरा पालन या अन्य कृषि व्यवसाय किसान साथीहरू नेपालमै राम्रो रोजगार पाएर नेपालमै बाँच्न सक्ने अवस्था सिर्जना हुनसक्छ। यसको लागि सम्पूर्ण पोल्ट्री व्यवसाय किसान साथीहरू हामी पनि एकजुट हुन जरुरी छ र सम्पूर्ण पोल्ट्री व्यवसाय किसान सङ्घ, व्यवसाय सङ्घ जो जो हुनुहुन्छ उहाँहरूले यो कुरालाई चाहिँ मध्यनजर राखेर सम्बन्धित निकायमा यो कुराहरू पुर्याइदिनु होला। यो सामाजिक सञ्जालमा यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला। यो मेरो बोली हो, तर नेपालको सम्पूर्ण किसान साथीहरूको बोलीलाई समेटिएर यो सोसियल मिडिया मार्फत हजुरहरूमा ल्याएँ। आज हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र आगामी समयमा पनि किसानहरूको बोली या यस्तै भिडियोहरू चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकमा हेरिदिनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।